Jim Simons. यदि तपाईहरू स्टक मार्केटमा इन्ट्रेस्टेड व्यक्तिहरूमध्ये एक व्यक्ति हुनुहुन्छ भने तपाईहरूले यो नाम त पक्कै सुन्नुभएको होला, जो संसारको सबैभन्दा धनी अमेरिकन म्याथमेटिसियन हो, जसको कुल नेटवर्थ $28.6 बिलियन छ। सायद आजसम्म तपाईहरूले जति नै बिलियनियर्सहरूको नाम सुन्नुभएको छ, उनीहरूमध्ये धेरैजसो व्यक्तिहरू कि त ठूला ठूला बिजनेसलाई अन गर्छन् या फेरि उनीहरू ठूला ठूला कम्पनीका सेयर होल्डर हुन्छन्। तर जिमको न त कुनै बिजनेस थियो न त कुनै कम्पनीको स्टक होल्डर नै। जहाँ जिमले स्टक मार्केटको करियरमा सबैभन्दा पहिले कम्पनीहरूको स्टक्सलाई ट्रेडिङ सुरु गर्यो, जसपछि उनले रिनाइजन्स टेक्नोलोजी नामको कम्पनी इस्टाब्लिस गर्यो, जो म्याथमेटिकल र स्ट्याटिकल मेथडको थ्रु इन्भेस्टमेन्टलाई म्यानेज र ट्रेडिङ गर्ने गर्छ। तब जिमको स्टोरी सुनिसकेपछि तपाईहरूको मनमा पनि यो प्रश्न पक्कै आयो होला कि ट्रेडिङ इन्भेस्टिङ भन्दा राम्रो हुन्छ त? त यसको उत्तर म आज तपाईहरूलाई यी 5 इम्पोर्टेन्ट पोइन्टबाट भन्नेछु। From the book The Man Who Solved the Market by Gregory Zuckerman. त भिडियो छोटो छ, पुरा हेर्नुहोला। साथै यदि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सनुहोला। सो कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो नम्बर पहिलो पोइन्टबाट। Number 1, concept of investing and trading. त आउनुहोस् सबैभन्दा पहिला हामी ट्रेडिङ र इन्भेस्टिङलाई बुझौँ। इन्भेस्टिङ जो एक लङ टर्म गेम हो, जसमा तपाईँलाई लामो समयसम्म 10, 20 या 30 वर्षसम्म आफ्नो पैसालाई एक ठाउँमा होल्ड गरेर राख्नुपर्ने हुन्छ। मोस्टली इन्भेस्टमेन्ट बिजनेसहरूमा गर्ने गरिन्छ, जसलाई ग्रो गर्नको लागि कमसेकम 20 देखि 30 वर्षको टाइम त अवश्य नै लाग्ने गर्छ। जब हामी यसरी लामो समयको इन्भेस्टमेन्ट गर्छौँ, तब यस लामो समयको दौरान यदि कुनै अनसर्टेनिटी जस्तै पेन्डेमिक वा मार्केट क्र्यास आउँछ भने पनि तब पनि तपाईँको आफ्नो इन्भेस्टमेन्टमा लस हुने गर्दैन। यस्तो यस कारणले हुने गर्छ किनकि लङ टर्ममा हाम्रो पैसा एक राम्रो कम्पाउन्डिङ इफेक्ट देखिने गर्छ र तपाईँको पैसा मल्टिप्लाई हुने गर्छ, जसले गर्दा तपाईँ एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। ट्रेडिङ जो इन्भेस्टमेन्टदेखि बिल्कुल अलग, यो एक सर्ट टर्म गेम हो जसमा तपाईँ कुनै पनि स्टक्स खरिद गर्नुहुन्छ र त्यसलाई छिटोभन्दा छिटो धेरै पैसामा सेल गरेर प्रफिट अर्न गर्नुहुन्छ। जहाँ यदि फरेनमा हेर्नुहुन्छ भने यो एक पुरानो कन्सेप्ट हो जो पछिल्लो सयौँ वर्षदेखि चल्दै आइरहेको छ, जसको मेन पर्पज नै buy low and sell high हुने गर्छ, जो स्टक मार्केटमा पनि सेम रुललाई नै फलो गर्ने गरिन्छ। जहाँ ट्रेडर आफ्नो इन्भेस्टमेन्टलाई एक विक वा एक दिन वा एक मिनटमा नै खरिद गरेर प्रफिटमा सेल गर्ने गर्छ। ट्रेडिङ गर्नको लागि जुन कम्पनी तपाईँ ट्रेड गर्नु भइरहेको छ त्यसको हर नयाँ न्युज थाहा हुन आवश्यक पनि हुन्छ। नम्बर दोस्रो छ इन्भेस्टर एन्ड ट्रेडर बिचको फरक। त आउनुहोस् हामी यस पोइन्टमा यो बुझौँ कि एक इन्भेस्टर र एक ट्रेडरले आखिर पैसा कसरी कमाउँछ त। त आउनुहोस् इक्जाम्पलको लागि बेस्ट ट्रेडर जिम साइमन र बेस्ट इन्भेस्टर वारेन बफेटको उदाहरण लिउँ। यी दुवै बिलियनर्सहरू जहाँ आफ्नो आफ्नो कामलाई एकदम राम्रोसँग गरेका छन्। त कुरा गरौँ जिम साइमन्सको। 1961मा जिम साइमन्सको म्याथमेटिसियनमा PhD complete गर्यो, जसपछि जिमले न्युयोर्कको स्ट्यानेटिभ बुक युनिभर्सिटीमा 10 वर्षसम्म म्याथमेटिसियनको लिड गर्यो। ऊ त्यहाँको चेयरम्यान पनि थिए। तर 1968 पछि भने जिमले आफू स्टक मार्केटमा इन्टर गर्ने निधो गर्यो र स्टक मार्केट एनालाइसिस गरेर एक सानो एमाउन्टबाट मार्केटमा प्रवेश गर्यो, जहाँ जिमले सुरुवातमा नै एक राम्रो प्रफिट अर्न गरेको थियो, जहाँ उसको मान्नु थियो कि यो प्रफिट सिर्फ उसको एक राम्रो भाग्यको कारणले मिलेको थियो। तर केही समय ट्रेडिङ गरिसकेपछि उसलाई रियलाइज भयो कि ट्रेडिङलाई म्याथमेटिकल स्किलले क्र्याक गर्न सकिन्छ। तब उनले कयौँ चार्ट र डेटालाई एनालाइसिस गर्यो अनि थाहा पाए कि स्टक मार्केटमा लक डेफिनेटली एक इम्पोर्टेन्ट फ्याक्टर हुने गर्छ, तर म्याथमेटिक्सको मद्दतले लकलाई पनि ह्याक गर्न सकिन्छ। जसपछि उनले कयौँ धेरै ट्यालेन्टेड म्याथमेटिसियनलाई हायर गर्यो र उनीहरूलाई अल्गोरिदमलाई स्टक मार्केटमा युज गर्न सिकाए। केही यस्तो किसिमले जिमले रेजिनियन्स टेक्नोलोजी नामको कम्पनीलाई बनाए र मेडालिन फन्डको पनि सुरुवात गरे, जसबाट जिमले साल 2000मा ट्रेडिङ गरेर 100% भन्दा पनि धेरै पर्सेन्टको रिटर्न अर्न गरेका थिए। अब कुरा गरौँ वारेन बफेटको। उनले पैसा कसरी कमाए? वारेन बफेटले 11 वर्षको उमेरबाट नै इन्भेस्टमेन्ट सुरु गरेका थिए। उनी भ्यालु इन्भेस्टिङमाथि फोकस गर्छन्, यानि कि उनी कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला त्यसको बिजनेसको annual report, sales, revenue, past performance, leadership, फ्युचर प्लानहरूलाई एकदम राम्रोसँग स्टडी गर्ने गर्छन्। साथै उनी लङ टर्म प्लानमा पनि भरोसा राख्ने गर्छन्। अर्थात् उनी थोरै प्रफिटको लागि आफ्नो स्टक्सलाई कहिले बेच्दैनन्, बरु कि उनी त्यसलाई कम्पाउन्डिङ हुनेको पर्खाइ गर्छन्। यसको अलावा उसलाई त्यस स्टकबाट डिभिडेन्ड पनि मिल्ने गर्छ। ट्रेडिङमा पैसाको कुनै लिमिट हुने गर्दैन। तपाईँ एक दिनमा पनि मिलियनेयर कमाउन सक्नुहुन्छ र छिट्टै एक बिलियनेयर पनि बन्न सक्नुहुन्छ। जबकि वारेन बफेट र चार्ली मङ्गेर जस्ता इन्भेस्टरहरूले आफ्नो पहिलो बिलियन 50को एजपछि मात्र कमाएका थिए। जहाँ यदि हेर्ने हो भने पनि ट्रेडर र इन्भेस्टर ट्याक्स र फीको बेसिसमा पनि एक अर्कासँग एकदमै अलग हुन्छन्। इन्भेस्टर आफ्नो पैसालाई लामो समयसम्म होल्ड गरेर राख्छन्, यस कारणले ऊ सिर्फ वान टाइम ट्याक्स र ब्रोकरेज फी पे गर्ने गर्छ। र जब त्यो इन्भेस्टर आफ्नो लङ टर्म इन्भेस्टमेन्टलाई 20 या 30 वर्षपछि आफ्नो पैसालाई क्यास आउट गर्छ भने तब ऊ एक लङ टर्म क्यापिटल गेनको मात्र ट्याक्स पे गर्ने गर्छ। र जब एक ट्रेडर हर दिन वा हप्तामा ट्रेडिङ गर्छ, त्यसै कारणले ऊ सबैभन्दा पहिले केही पर्सेन्ट ब्रोकरेज फी पे गर्ने गर्छ र फेरि यसको साथसाथै ऊ आफ्नो हर ट्रेडमा आफ्नो इन्कमको अकर्डिङ ट्याक्स पे पनि गर्ने गर्छ। यानि कि ट्रेडर यस ट्याक्स फीलाई हर दिन फलो गर्ने गर्छ। नम्बर तेस्रो छ रिस्क एन्ड रिवार्ड। एकपटक जब वारेन बफेटलाई यो सोध्छ कि उनलाई जिम साइमन्सको बारेमा के लाग्छ, तब बफेट भन्छ कि मलाई म्याथ आउँदैन र जिम एकदमै स्मार्ट छ, मलाई ट्रेडिङ पनि आउँदैन र यदि ट्रेडिङ यस्तो चिज हुन्थ्यो भने जो सबैजना गर्न सक्छ तब म पनि अहिले ट्रेडिङ नै गरिरहेको हुने थिएँ। वारेन बफेट जो खुद एक भ्यालु इन्भेस्टर हो, उनले एक ट्रेडर र इन्भेस्टर बीचको सबैभन्दा ठुलो फरक बताएका थिए। के तपाईहरुलाई थाहा छ, जति पनि मानिसहरू स्टक मार्केटमा ट्रेडिङ सुरु गर्छन्, 6 महिनापछि उनीहरूमध्ये सिर्फ 10% मानिस मात्र आफ्नो प्रफिट बनाउन सक्छन्। फेरि बाँकीको 90% मानिसहरूको बारेमा कसैलाई पनि केही थाहै हुने गर्दैन। ट्रेडिङ एक प्रपर प्रोफेसन हो, यो कुनै स्ट्राटेजी होइन जसको युज गरेर तपाईँ एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। एक ट्रेडर पुरा दिन एक फुल टाइम इम्प्लोइ जसरी काम गर्ने गर्छ, जहाँ उसलाई कहिल्यै एकदमै धेरै प्रफिट त कहिले एकदमै धेरै लस हुने गर्छ। अर्थात् सिम्पल शब्दमा भन्दा जहाँ ट्रेडिङमा हाई रिवार्ड हुने गर्छ तर त्यसमा रिस्क पनि त्यति नै हाई हुने गर्छ। तब त्यही दोस्रोतर्फ इन्भेस्टमेन्टमा रिस्क पनि एकदमै कम हुने गर्छ र रिवार्ड पनि ट्रेडिङको कम्पेरिजनमा कम नै, तर फेरि रिवार्ड यति धेरै कम पनि हुने गर्दैन कि तपाईँलाई एक मिलियनर्स बनाउन सक्दैन। बस यसमा समय अलिक धेरै लाग्ने हो, तर डेफिनेटली इन्भेस्टिङमा एनुअल्ली 12 देखि 15%को एभरेज रिटर्न मिल्ने गर्छ, जबकि ट्रेडिङमा हर दिन वा हर हप्ता 10 देखि 15%को रिटर्न मिल्न सक्छ, जसलाई यदि एनुअल्ली क्यालकुलेट गर्ने हो भने 144%को रिटर्न हुने गर्छ। तर यो त्यति धेरै सजिलो पनि छैन जति तपाईँ सोच्नुहुन्छ, किनकि स्टक मार्केटमा रिवार्ड र रिस्क एकसाथ आउने गर्छ। त्यसै कारणले जहाँ धेरै रिटर्न मिल्ने गर्छ त्यहाँ रिस्क पनि अति नै हुने गर्छ। जहाँ यदि हेर्नुहुन्छ भने 90% पनि भन्दा धेरै ट्रेडरहरू आफ्नो लसेसलाई झेल्ने गर्छन्, जबकि 90% लङ टर्म इन्भेस्टरहरू आफ्नो इन्भेस्टमेन्टमा एक राम्रो रिटर्न अर्न गर्ने गर्छन्। यसको अलावा इन्भेस्टमेन्टमा डिभिडेन्ड र कम्पाउन्डिङ जस्तो बेनिफिटहरू पनि मिल्ने गर्छ, जो ट्रेडिङमा कहिल्यै पनि मिल्ने गर्दैन। टाइम मानिसको सबैभन्दा भ्यालुएबल एसेट्स हुने गर्छ र ट्रेडिङ हर दिन एक स्पेसिफिक टाइमको डिमान्ड गर्ने गर्छ। साथै ट्रेडिङबाट प्रफिट अर्न गर्नको लागि एक्सपिरियन्स चाहिन्छ र एक्सपिरियन्स धेरैभन्दा धेरै टाइम ट्रेडिङलाई दिएर नै मिल्ने गर्छ। ट्रेडरलाई मार्केट खुलेदेखि बन्द हुनेसम्म काम गर्नुपर्छ, यानि कि यसमा पैसा त एकदम छ तर पर्सनल फ्रिडम हुने गर्दैन, जबकि इन्भेस्टिङ एक प्यासिभ इन्कमको जसरी काम गर्ने गर्छ, जसमा वान टाइम इन्भेस्टमेन्ट गरेर त्यसमा रिटर्न, डिभिडेन्ड, कम्पाउन्डिङ तिनैको बेनिफिट मिल्ने गर्छ। नम्बर चौथो छ fundamental of trading and investing, जहाँ इन्भेस्टिङ र ट्रेडिङ गर्नेको केही फन्डामेन्टल्स हुने गर्छ। जस्तै इन्भेस्टिङ गर्नको लागि कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ, जहाँ कम्पनीको एनुअल रिपोर्ट, ओनरको डिटेल, यानि कि त्यस कम्पनीसँग रिलेटेड माइनर कुराहरूलाई पनि एकदमै ध्यानसँग रिसर्च गर्नुपर्ने हुन्छ। र यदि कम्पनीको रिसर्चबाट यो थाहा पायो भने कि कम्पनीको फन्डामेन्टल स्ट्रङ छ, जसले पास्टमा पनि राम्रो रिटर्न दिएको छ, जसको फ्युचर पनि राम्रो होला, तब तपाईँले अलिकति रिस्क लिएर कम्पनीमा पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जसले लङ टर्ममा तपाईँको पैसा 10 वा 20 गुणा बढ्न सक्छ।
ट्रेडिङ गर्ने समयमा टेक्निकल एनालाइसिस गर्ने गरिन्छ, जसमा कम्पनीको बिजनेस वा स्टेटस हेर्ने गर्दैन, हेर्छ त सिर्फ क्यान्डल चार्ट। त्यसैले एक प्रोफेसनल ट्रेडर बन्नको लागि क्यान्डल चार्टमा एक्सपर्ट बन्नुपर्ने हुन्छ र मार्केटको न्युजको हिसाबले कम्पनीको स्टक प्राइसको मुभमेन्टलाई सही सहीसँग प्रेडिक्ट गर्न आउनुपर्ने हुन्छ। तब यसै स्टडीको बेसमा तपाईँ जे पनि बेट गर्नुहुन्छ, यदि तपाईँलाई त्यसमा प्रफिट हुन्छ भने तब तपाईँले सही प्रेडिक्ट गर्नुभयो र लस हुन्छ भने गलत प्रेडिक्ट। त्यसैले यो बिल्कुल यस्तो हो कि तपाईँले कुनै साथीसँग 10 रुपियाँको शर्त लगाउनुहुन्छ कि एक कोइनलाई टस गर्दा यदि हेड्स आयो भने ऊ तपाईँलाई 20 रुपियाँ दिनेछ र यदि टेल्स आयो भने त्यो 10 रुपियाँ उसैको हुनेछ। र यो हेड्स आओस् वा टेल्स, यो त सिम्पल फ्युचर अनुमान गर्ने जस्तो हो, जो कि हुन पनि सक्छ र नहुन पनि। तर यदि तपाईँ जिम साइमन्स जति प्रोफेसनल हुनुहुन्छ भने तब तपाईँ यस गेममा म्याथमेटिक्सको युज गर्नुहुन्छ, तपाईँ कोइन टस गर्नेको प्रोबेबिलिटीलाई युज गर्नुहुन्छ र ती सबै आउटकम मध्ये एक कम्बिनेसन बनाउनुहुन्छ जसको बेसिसमा आफ्नो शर्त राख्नुहुन्छ। सो एक प्रोफेसनल ट्रेडर बिल्कुल यसै तरिकाले काम गर्ने गर्छ। नम्बर 5 छ, तपाईँको लागि के ठिक होला? त साथीहरू, अहिलेसम्म हामीले जति नै कुरा गऱ्यौँ त्यो एक ट्रेडिङ र इन्भेस्टिङको पोइन्ट अफ भ्यू हो, ताकि तपाईँ आफ्नो बेस्ट अप्सनलाई चुज गर्न सकोस्। तपाईँको लागि इन्भेस्टिङ बेस्ट हो या ट्रेडिङ, यसको जवाफ केही कुरामा डिपेन्ड हुने गर्छ, जस्तो कि तपाईँको एन्ड गोल के हो, तपाईँ कति समयमा कति पैसा कमाउन चाहनुहुन्छ, तपाईँको फाइनेन्सियल अवस्था कस्तो छ र तपाईँभित्र कति रिस्क लिन सक्नेको क्यापेसिटी छ। साथै तपाईँ स्टक मार्केटबाट पैसा कमाउनको लागि कति फोकस र डिसिप्लिन हुनुहुन्छ, के तपाईँ अरू कुनै जब गर्दै हुनुहुन्छ या तपाईँ आफ्नो करियर स्टार्ट गर्दै हुनुहुन्छ, तब तपाईँ इन्भेस्टिङ र ट्रेडिङलाई कति समय डेडिकेटेड गर्न सक्नुहुन्छ। अनि तपाईँलाई बिल्कुल यो कुरा क्लियर हुनुपर्छ कि यसमा कुनै शङ्का छैन, इन्भेस्टिङ र ट्रेडिङ यी दुवै नै स्टक मार्केटमा रिलेटेड छ, तर यी दुवै एकदमै अलग अलग चिज हो, जहाँ इन्भेस्टिङ रिस्कलाई कम गर्ने गर्छ र टाइमको पर्सनल फ्रिडम दिने गर्छ। त्यही दोस्रोतर्फ ट्रेडिङ एक फुल टाइम जबको जस्तो हो, जो तपाईँलाई डेली आफ्नो स्किल र ट्यालेन्टेडको साथ गर्नुपर्ने हुन्छ र साथै ट्रेडिङ एक हाई रिस्क जब पनि हो, यानि कि ट्रेडिङ बस एक जुवा जस्तो हुने गर्छ कि यसमा अनुमान गर्नुपर्ने हुन्छ कि मार्केट माथि जान्छ या तल। त यो थियो आजको भिडियो ट्रेडिङ एन्ड इन्भेस्टिङ। त भिडियो यही कम्प्लिट हुन्छ। त I hope तपाईँहरूले सही अप्सन चुन्नुहुन्छ भन्ने विश्वास छ। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।